ए राधिका, के सोचे कि?
सानो बाबु, म आमा बन्ने भएकी छु। हाम्रो पवित्र प्रेमलाई बदनामी हुनबाट जोगाउनको लागि भए पनि तपाईँले मलाई सिन्दुरपोती लगाइदिनै पर्छ।
यो तिमी के भन्दैछौ राधिका? मैले तिमी जस्तो बिहे अगाडि नै गर्भवती भएको केटीलाई भित्राए भने मेरो खानदानको इज्जत के हुन्छ?
सानो बाबु, तपाईँले यो के भन्नुभएको? के भन्नुभएको यो तपाईँले? आज यस्तो अवस्थामा आएर तपाईँले मलाई अलपत्र पार्नुभयो भने मेरो त आत्महत्या गर्नु सिवाय अरू कुनै बाटो रहँदैन।
ल, किन आत्तिएकी? अर्को बाटो पनि छ। तिमीले यो गर्भलाई फालिदेऊ।
गल्ती हामीले गरेका हौँ सानो बाबु। हाम्रो गल्तीको सजाय यो अबोध बालकलाई। अह, म यो पाप हुन दिन्न।
तिमी किन कुरा बुझ्न चाहदिनौ राधिका?
कुरा म होइन, तपाईँ बुझ्न चाहनु भएको छैन। तपाईँ एउटी नारीको सबैभन्दा ठुलो सौभाग्य भनेको उसको सिउँदोको सिन्दुर र गलाको पोते हो। त्यो तपाईँ मलाई किन दिन चाहनुहुन्न? मलाई त यस्तो लागिरहेको छ तपाईँ आफ्नो स्वार्थ पुरा गर्नको लागि मसँग मायाको नाटक गर्दै हुनुहुन्छ। नाटक!
ठिक भन्यो तिमीले। हामी जस्तो इज्जतदार परिवारको लागि तिमी एउटा खुट्टामा लगाउने जुत्ता हो। खुट्टामा लगाउने जुत्ता कहिले पनि टाउकोमा राख्न सुहाउँदैन। तेरो के औकात छ बस्नेत खानदानको बुहारी बन्ने? तैँले आफूलाई भाग्यमानी सम्झे कि त रक्षणमा फाल्ने फोहोरलाई मैले ओछ्यानमा ठाउँ दिएँ।
आखिर विश्व गलेर छोड्नुभयो होइन? अब मेरो कुरा पनि ध्यान दिएर सुन्नुहोस्। मेरो यो पेटमा भएको बच्चा बस्नेत खानदानको निशानी हो। म यसलाई कुनै पनि हालतमा जन्म दिएरै छोड्छु, फाल्दिनँ। यसलाई जन्म दिएर एक न एक दिन बाबुको नाम दिलाएरै छाड्नेछु। यो एउटा नारीको प्रतिज्ञा हो, जन्मदाताको प्रतिज्ञा।
राधिका, तिमीलाई मैले आवेशमा आएर जे भने त्यसको लागि म निकै लज्जित छु। तिमी यही चाहन्छौ होइन? म तिमीलाई सिन्दुर पोते दिउँ। म तिमीलाई सिन्दुर पोते मात्र होइन, इज्जतका साथ आफ्नो घरमा भित्र्याउन चाहन्छु।
सानो बाबु।
राधिका, तिमीलाई म अहिले नै आफ्नो बनाउन चाहन्छु। तिमी बेहुलीको भेषमा सजिएर तुरुन्त उत्तरवाहिनी मन्दिरमा आऊ।
हस्। सानो बाबु, सानो बाबु, सानो बाबु, सानो बाबु, सानो बाबु, सानो बाबु, सानो बाबु।
तिमी बिहे गर्न चाहन्छौ होइन? तिम्रो पेटभित्र रहेको हाम्रो बच्चालाई बाबुको नाम दिन चाहन्छौ होइन? त्यसैले मैले तिम्रो लागि एक से एक दुलाको व्यवस्था गरेको छु। भन, तिमी कोसँग बिहे गर्न चाहन्छौ?
सानो बाबु, तपाईँ यो के भन्दै हुनुहुन्छ?
म ठिक भन्दैछु। दुलाहरू अगाडि छन्, बिहे गर, सुहागरात मनाऊ। थुक्क, तिमीहरूलाई त सुहागरात मनाउन नै आउँदो रहेछ।
सानो बाबु, यो के गर्नुभएको? छोडिदिनुहोस् मलाई।
तँलाई छोड्ने, तँलाई मैले छोड्ने, बच्चालाई बाउको नाम चाहियो होइन? आऊ आऊ आऊ।
दाइ,
बहिनी,
कहाँबाट आयो?
देव कहाँबाट आउँछ देवलाई पनि थाहा हुँदैन। ठुलो गल्ती गरिस् तैँले आज, गल्ती गरिस् तैँले आज। आज देवको बहिनीको इज्जतमाथि हात हालेर तैँले आफ्नो काललाई निम्त्याइस्।
ए, छप्काइदे यसलाई।
बहिनी, बहिनी, के गरेको तिमीले यो?
मैले तपाईँको इज्जत र समाजको परवाह नगरी
नाइ बहिनी,
एउटा राक्षसलाई आफ्नो सर्वस्व
बहिनी,
सुम्पे। दाइ सक्नुहुन्छ भने
नाइ बहिनी, नाइ बहिनी, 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 नाइ बहिनी, बहिनी, ए बहिनी, बहिनी, बहिनी।
मलाई मलाई मलाई।
दाइ, दाइ,